नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। रवि लामिछाने र बालेन्द्र शाह निर्वाचनको लागि वैकल्पिक शक्ति निर्माणको प्रयासमा सहकार्यबारे जेनजी र कुलमान घिसिङसँग छलफल। राष्ट्रिय सभा निर्वाचनका लागि प्रारम्भिक मतदाता नामावली प्रकाशन। स्थानीय तह र प्रदेशका 2043 जनाको मतदाताको नाम स्वीकृत। कार्की नेतृत्वको सरकारले देशलाई निकास दिन नसकेको नेकपा महासचिव चन्दको भनाई। सर्वपक्षीय सरकार गठन गर्न माग।
महामहिम राष्ट्रपतिज्यूलाई 13 सूत्रीय।
कैलालीको गोदावरी सामुदायिक वनमा अनियमितता भएको खुलासा। वन पदाधिकारीको मिलेमतोमा अनुमतिभन्दा धेरै काठ तस्करी। र भारतको कर्नाटकमा बस र ट्रक ठोक्किएर दुर्घटना हुँदा 11 जना यात्रुको मृत्यु, बसमा रहेका 24 जना यात्रु घाइते। खबरको सिलसिला प्रारम्भ गरौं रासोपा र बालेन छलफल सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनबीच आज भेटवार्ता भएको छ। सोमबार राति लामो समय छलफल गरेका उनीहरूबीच आज हुने छलफललाई निर्णायक मानिएको छ। बालेनलाई भेट्न रवि ललितपुरको कुपन्डोल स्थित बालेनका सहयोगी कुमार बेनको घरमा पुगेका छन्। यसअघि सोमबार कमल पोखरीमा भएको छलफलमा सरकारको नेतृत्व बालेनले र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव लामिछानेले राखेको बताइएको छ। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव पनि आएको छ। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको नेताहरूले बताउँदै आएका छन्। सहमति नजुटेमा बालेनले छुट्टै दल बनाएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने र कुलमानसँग पनि छलफल गर्ने तयारी गरेका छन्। बालेनले उज्यालो नेपालका संरक्षक तथा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङसँग आगामी निर्वाचनमा सहकार्यबारे अलग्गै छलफल गरेका छन्। छलफलका क्रममा चुनावमा सहकार्य गरेर जाने बारेमा सकारात्मक कुराकानी भएको बताइएको छ। चुनावको मिति नजिकिँदै गर्दा नयाँ शक्तिहरूको समीकरण बनाउने प्रयास भएको छ। बालेनले बुधबार मात्रै चिकित्सक डाक्टर भगवान कोइराला, पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझाका पूर्व उपाध्यक्ष मिलन पाण्डे, अभियन्ता सागर ढकाल, जेनजी अभियन्ता रक्षा बम, कलाकार निश्चल बस्नेत, राप्रपा नेता ज्ञानेन्द्र शाही, जनमत पार्टीका सीके राउत लगायतलाई भेटेका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि प्रारम्भिक मतदाता नामावली प्रकाशन भएको छ। निर्वाचन आयोगले आयोगबाट स्वीकृत भएको प्रारम्भिक मतदाता नामावली सम्बन्धित सबैको जानकारीका लागि प्रकाशन गरेको हो। आगामी 11 माघमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुनेछन्। निर्वाचनमा प्रदेश सभा सदस्य 545 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी जम्मा 2043 जनाको प्रारम्भिक मतदाता नामावली स्वीकृत भएको छ। आयोगका अनुसार स्वीकृत नामावलीमा प्रदेश सभा सदस्यमध्ये अदालतको आदेश बमोजिम पदमुक्त भएका 1 जना र निलम्बनमा परेका 4 जना गरी जम्मा 5 जना प्रदेश सभा सदस्य तथा स्थानीय तहका पदाधिकारी मध्ये निधन भएका 1 जना र निलम्बनमा रहेका 7 जना गरी जम्मा 8 जना स्थानीय तहका पदाधिकारीको नाम मतदाता नामावलीमा समावेश गरिएको छैन। प्रदेश सभाका सदस्यको मतभार 53 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 19 रहेको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले राजनीतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनको लागि दबाब दिन सडक सङ्घर्ष गर्ने बताएका छन्। आज काठमाडौँमा बसेको नेकपा माओवादीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले जेनजीको भावनालाई आत्मसात गर्न नसकेकाले राजनीतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनको लागि जेनजी युवाहरूलाई समेत साथमा लिएर सडक सङ्घर्ष गर्ने बताएका हुन्। महासचिव चन्दले जेनजी आन्दोलनपछि बनेको सरकारप्रति कोही पनि सन्तुष्ट नरहेको र देशलाई निकास दिने अवस्था समेत नदेखिएको बताए।
13 सूत्रीय मागपत्र पेश गरेका छौँ र 10 दिनसम्म पनि हाम्रो विषय, हाम्रो मागको बारेमा छलफल चलाइएन, सुनिएन भने चाहिँ नेपाली जनताको साथबाट जेनजी सहित नेपालका अग्रगामी राजनीतिक शक्तिहरू सहितको सहभागितामा सहयोगमा चाहिँ एउटा परिवर्तनकारी एउटा उत्तम निकासको चाहिँ लागि आन्दोलनकोमा जाने पनि हामीले सोचेका छौँ।
महासचिव चन्दले वर्तमान सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्नको लागि राष्ट्रपति समक्ष 10 दिने अल्टिमेटम सहितको मागपत्र समेत बुझाइएको जानकारी दिए। आफूहरूको मागमा आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्ने, समाजवादी सङ्घीय ढाँचामा राज्यको पुनर्संरचना गर्नुपर्ने, जेएनजी आन्दोलनमा भएका सबै घटनाको छानबिन गर्नुपर्ने लगायत रहेको उनको भनाइ छ। भ्रष्टाचारको निष्पक्ष छानबिन गर्नको लागि उच्चस्तरीय नागरिक आयोग गठन गर्नुपर्ने माग पनि नेकपाको छ। भ्रष्टाचारी माथिको मुद्दा हेर्ने शक्तिशाली न्यायालय गठन गर्नुपर्ने र उक्त न्यायालयको फैसला नै अन्तिम फैसला हुनुपर्ने पनि महासचिव चन्दले बताए। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिनको सम्झनामा आज सो धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मारियमबाट जन्म भएको भनिएका येशू ख्रिस्टले तीन मुख्य खुसी दिएको विश्वास गरिन्छ। मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको हो। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रमसम्म 2063 पछि महासंघले महोत्सवको रूपमा मनाउन थालेका हुन्। महासंघ मूल समारोह समितिको आयोजनामा आज दिउँसो क्रिसमस महोत्सव 2082 आयोजना गरिएको छ। दिवसका अवसरमा विक्रम सम्वत 2063 देखि 2074 सम्म सार्वजनिक बिदा दिएको थियो। विक्रम सम्वत 2075 देखि 2077 सम्म क्रिस्चियन धर्मावलम्बीलाई मात्र बिदा दिएको थियो। विक्रम सम्वत 2078 देखि फेरि सबैलाई सार्वजनिक बिदा दिएको छ। पछिल्लो समय मुख्य सहरको प्रमुख स्थल क्रिसमस ट्रीले सजाउने गरिएको छ। विशेष गरी पर्यटक बढी आउने पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायत सहरमा क्रिसमसको रमझम बढी हुने गरेको छ। महासंघको दावी अनुसार हाल नेपालमा 30 लाख क्रिस्चियन धर्मावलम्बी र 13,000 भन्दा बढी चर्च रहेका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा सुझावका लागि जारी गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले आचार संहिताको मस्यौदा जारी गरेको हो। निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययता तथा भयमुक्त वातावरण कायम राख्न निर्वाचन आचार संहिताको मस्यौदा जारी गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले अधिकार प्रयोग गरी आयोगले आचार संहिताको मस्यौदा सल्लाह सुझावका लागि जारी गरेको हो। आचार संहितामा 10वटा परिच्छेद, 5वटा अनुसूची छन्। यो आचार संहिता जारी भएसँगै निर्वाचन आचार संहिता 2079 खारेज गरिएको आयोगले जनाएको छ। जारी आचार संहिता उल्लङ्घन गर्नेको नाम सार्वजनिक गरिने, विद्युतीय माध्यम वा सूचना प्रविधिको उपयोग गर्न सकिने व्यवस्था गरिएको छ। आचार संहितामा निर्वाचन घोषणापत्र सार्वजनिक गरिनुपर्ने व्यवस्था समेत गरिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको 51औं दीक्षान्त समारोह आज हुँदैछ। विश्वविद्यालयको इतिहासमा पहिलो पटक आज नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकी आकी काजितालाई प्रमुख अतिथि बनाएर दीक्षान्त समारोह गर्न लागि हो। टोकियो विश्वविद्यालयमा आबद्ध उनले सन् 2015 को भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाएका थिए। यसपटक त्रिवीका 16,300 भन्दा बढी विद्यार्थी दीक्षित हुने जनाइएको छ। दीक्षान्त समारोहमा विद्यार्थी र अभिभावकसहित 41,000 व्यक्ति सहभागी हुने अपेक्षा छ। विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि तहसमेत गरी 89,191 विद्यार्थी उत्तीर्ण भएका छन्। यसमध्ये 16,380 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागिताका लागि निवेदन दिएका छन्। विभिन्न संकाय तथा तहको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 11 जना छात्रा तथा 14 जना छात्राले पदक समेत पाउनेछन्। त्रिवीबाट यसपटक मानविकीका 14,851, व्यवस्थापनबाट 43,610, कानुनका 2,335 र शिक्षातर्फ 16,467 जना उत्तीर्ण भएका छन्। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि जारी छ। 15औं महाधिवेशन तोकिएको समयमा सम्पन्न गर्न कठिन देखिएपछि समीक्षा गर्न बैठक बोलाइएको हो। बैठकमा राष्ट्रिय सभाको निर्वाचन प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वारको सूचीमा पनि छलफल हुनेछ। बैठकमा संस्थापन निकट केन्द्रीय सदस्यहरूले महाधिवेशन सार्नुपर्ने माग गरेका छन्। इतर पक्ष भने तोकिएकै मितिमा महाधिवेशन हुनुपर्ने अडानमा छ। महामन्त्री गगन थापाले महाधिवेशन कार्यतालिकामा रहेको वडा अधिवेशन पुस 16 गतेदेखि 21 गते सारी तोकिएकै मितिमा महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। विगतमा पनि थुप्रै जिल्लामा केन्द्रीय महाधिवेशनपछि जिल्ला अधिवेशन भएको भन्दै अहिले पनि पालिका अधिवेशन, प्रदेश सभा, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन र 7 प्रदेशको अधिवेशन निर्वाचनभन्दा पछि गर्न सकिने उनको भनाइ छ। कंग्रेसले आगामी पुस 26 देखि 28 सम्म महाधिवेशनको मिति तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ आवेदन दिएका आकांक्षी उम्मेद्वार छनौट प्रक्रिया अघि बढाउने भएको छ। छनौट रूपरेखा अन्तर्गत ब्लुप्रिन्ट संवाद र शून्य समय आज र शुक्रबार गर्ने तय भएको छ। गङ्गबो स्थित एक पार्टी प्यालेसमा आज 201 जनाले आफ्नो प्रस्तुति दिने बताइएको छ। प्रस्तुतिका लागि एकजनालाई 10 मिनट ब्लुप्रिन्टको समय छुट्याइएको छ भने शून्य समय अन्तर्गत 1 मिनटमा कुनै एक विषयमा धारणा राख्ने तय गरिएको छ। समानुपातिकका लागि 420 जनाले आवेदन दिएको पार्टीले जनाएको छ। सबैभन्दा बढी आवेदन खस आर्य क्लस्टरमा परेको छ, त्यसपछि जनजाति र मधेसीमा परेको छ। भौतिक रूपमा उपस्थित हुन नसक्नेहरूको लागि भर्चुअल माध्यमबाट छनौट प्रक्रिया अघि बढाइने पार्टीले जनाएको छ। 12 र 13 पुसमा आकांक्षी उम्मेद्वारको लागि प्रारम्भिक मतदानको समय तोकिएको छ। समुन्नत नेपाल पार्टीका अध्यक्ष तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपालमा वर्तमान राजनीतिक प्रणाली गम्भीर सङ्कटमा पुगेको बताएका छन्। धरानमा पत्रकारहरूसँग कुरा गर्दै उनले सङ्कटलाई निकास दिन नेतृत्व परिवर्तनमा सोच्ने बेला आएको बताएका हुन्। अध्यक्ष खनालले न्याय, सुरक्षा र सुशासन कमजोर बन्दै गएको अवस्थामा देशमा नयाँ सोच, जिम्मेवार नेतृत्व र सुदृढ राजनीतिक चेतनाको आवश्यक भएको बताए।
हाम्रो नेपालको नेपालीलाई चिनाउने र गर्वान्वित गर्ने विषयहरूलाई पनि हामीले छोड्दै गयौँ। सबै छोड्दा छोड्दै हाम्रो पहिचान पनि हामीले चाहिँ सर्वथा होइन, यो चाहिँ लोप हुने खालको अवस्थामा पुर्यायौँ र एकले अर्कोलाई सम्मान गर्न नसक्ने वातावरण जहाँ वैचारिक केही भिन्नता पनि हुनसक्छ, तर वैचारिक भिन्नता भएको उसमा सामाजिक संरचनामा ब्रदरहुडै हुँदैन भन्ने विषय त छैन। त्यसमा त्यो खालको पनि हराउँदै गयो र राजनैतिक यो पार्टी तेरो पार्टी अर्को पार्टी भन्दाखेरि त मानौ त्यो पार्टीलाई के दुश्मनको हिसाबले करार गर्ने, एउटा मानव भएर जन्मिसकेपछि मानवले गर्नुपर्ने एउटा आफ्नो दायित्वको विषयमा पन्छिनुपर्ने।
अध्यक्ष खनालले अहिलेका जति पनि पार्टीका नेतृत्वकर्ता छन्, आफू राम्रो सबै खराब देख्ने प्रवृत्ति बढ्दै गएको प्रति चिन्ता व्यक्त गरे। वर्तमान राजनीतिक प्रणालीमा संसद बारम्बार विघटन हुनु तथा सङ्घ र प्रदेश सरकारबीच दोहोरो प्रयास भइरहनुले विकास प्रक्रिया अवरुद्ध भएको उनको भनाइ छ। आन्दोलनपछि बनेको सरकारको कार्यशैलीप्रति समेत जेनजीको मर्म अनुरूप काम गर्न नसकेको आरोप अध्यक्ष खनालको रहेको छ। कैलालीको गोदावरी नगरपालिका स्थित गोदावरी सामुदायिक वनमा अनियमितता भएको खुलासा भएको छ। वन पदाधिकारीको मिलेमतोमा अम्बिकेश्वरी समिल तथा फर्निचर उद्योगलाई दर्ता चलानी भन्दा झण्डै एक ट्रक बराबर काठ बढी ढुवानी गर्न खोजिएको भेटिएपछि अनियमितताको खुलासा भएको हो। वनका पदाधिकारी, इलाका वन कार्यालय अत्तरियाका कर्मचारी र ठेकेदार बीचको मिलेमतोमा जनताको आँखोमा छारो हाल्दै काठ तस्करी भएको स्थानीयको आरोप छ।
चाहिँ थोरैको काटेर धेरैको माल लोड गरेको, अब गाडी लोड गरिराखेका मान्छेहरूले कसैले थाहा पाए होलान्, अब यति धेरै काठ जाँदैछ तीन तीन गाडी, यो चलान चाहिँ यति थोरैको त नहुनु पर्ने भन्दाखेरि ठेकदार साहबहरूले पनि अब कसैसँग कुरा भएको थियो कि क्या पब्लिकहरूको, त्यसमा अब होइन यसमा 120 थान गोलिया मात्रै छ, योभन्दा बढी छैन भन्ने कुराको विवाद भएर अनि गाडी रोकेको हो भन्ने कुरासम्म मैले सुनेर आएको हो। अब मेरो बुझाइ अहिलेसम्म यहाँहरूले पनि केही कुराहरू अरू साथीभाइहरूसँग पनि बुझ्न सक्नुहुन्छ। यहाँ केही गल्ती भएको, अलिकति लापरवाही भएको, समुदाय वनमा चाहिँ नि अब जिम्मेवार मान्छेहरूले चाहिँ नि जिम्मेवारी नलिएको जस्तो मैले महसुस गरेको छु।
यो एकदम सरासर गलत, किनभने यो देखिन्छ। तपाईँ हामी हेर्नुहोस् न, यत्रो पब्लिक जम्मा छ, यहाँको स्थानीय जम्मा छ। हिजो राति नै यहाँ चहलपहल भएको छ। हिजो राति वनदेखि हामीले यहाँको प्रहरी प्रशासनदेखि सबै कुराहरू खबर गरिसकेको कुरा हो। यहाँ कोही पनि आइदिया छैन होइन। प्रहरीलाई खबर गरिसकेको आउनै पर्ने नि त, उहाँहरू कोही पनि यहाँ देखेन। हामीले पटक पटक आउने जाने मिलाइदिनुहोस्। अब यो कुराहरू आएको मिलाउने कसरी, किनभने प्रत्यक्ष देखिन्छ। अब यसमा जम्मा यो 3वटा गाडीमा 800 कतिवटा त चलानी छ होइन। अब यो लेबर चलानीले गर्ने हो भने एउटा गाडीमा 700 750 एक फिटभन्दा तल छैन। सरकारी चलानीमा हेर्ने हो भने 5 तिया 1500 सिधै स्पष्ट देखिन्छ। यो जोसुकै आउनुहोस्, वनको कर्मचारी को आउने फिर्ता लिएर आउनुहोस्, कम छ भन्यो भने हामी जवाब दिएछौँ, तपाईँको गाडी घोडाको सहित हामी क्षतिपूर्ति तिर्छौँ भनेर साथीहरूले हिजो रोक्या हुनाले अब यो तपाईँहरूले देख्नु भएको छ।
हेर्नुहोस्, तर यो गोदावरी समुदायको भने लुटपाट एक समुदायबाट अर्को समुदायमा काठ होस्, घाँस स्याउला होस्, दाउरा होस्, बिना अर्डर बिना लाइसेन्सले पैसा गर्न नमिल्ने। अब समिति मौन देखिन्छ, जनताहरू यहाँ अतिक्रमण गर्छन्, न अतिक्रमण जनताले रोकिया छ न समितिले रोकिया छ। लेखा गर्दाखेरि चालु खर्च बढी देखा।
नाप जाँचदेखि चलानी, अनुमति पत्र र ढुवानीसम्मका सबै प्रक्रिया र नियम मिच्दै राज्यको वन सम्पत्तिमाथि खुलेआम लुट गर्ने प्रयास भएको भन्दै कारबाहीको माग समेत स्थानीयको छ। सामुदायिक वनमा पदाधिकारीले भने आफूहरूबाट गल्ती भएको स्वीकार गरेका छन्।
जो लोड भएको थियो त्यो लोड नहेरिकनै अन्दाजी चलान बनायो, त्यसमा कम काटिएको रहेछ, त्यति हो। 49 गोलिया बढी लोड भएको छ, चलान चाहिँ 120 को भएको छ।
काठ ढुवानीका क्रममा दर्ता चलानीमा 120 गोलिया काठ अर्थात् 887 क्युफिट उल्लेख गरिएको थियो, तर गोदावरी सामुदायिक वनले भने धनगढीमा सञ्चालित अम्बिकेश्वरी समिल तथा फर्निचरलाई 49 गोलिया बढी काठ अवैध रूपमा लोड गरेको फेला परेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पवित्र धार्मिक स्थल देवघाट धामलाई प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिने भएको छ। देवघाट क्षेत्रमा प्लास्टिकजन्य वस्तुको प्रयोगलाई क्रमशः निरुत्साहित गर्दै लगिने र त्यसको विकल्पका रूपमा वातावरण मैत्री उपायहरू अपनाइने भएको हो। पुस 11 गते देवघाट धाममा विशेष कार्यक्रम आयोजना गरी औपचारिक रूपमा प्लास्टिक निषेधित क्षेत्र घोषणा गर्ने तयारी छ।
प्लास्टिकका वस्तुहरूलाई निरुत्साहित गर्ने एउटा अभियानका रूपमा प्लास्टिक वस्तुहरूलाई मुक्त गर्नको लागि पहिला हामीले यसलाई निषेधित क्षेत्रका रूपमा अगाडि बढाउँदै क्रमशः देवघाट क्षेत्र कुनै दिन यस्तो हुनेछ जहाँ प्लास्टिक वस्तुहरू ल्याउन बाहिरका श्रद्धालु भक्तजनहरू पनि उत्साहित हुनुहुने छैन, यहाँका बासिन्दाहरूले पनि प्लास्टिक वस्तुहरूलाई प्रयोगमा ल्याउनु हुने छैन। त्यो विश्वासले हामीले खास गरेर सहमति संस्थासँग सहकार्यमा हामी यस अभियानलाई अगाडि बढाउन लागिराखेका छौँ।
देवघाट धामलाई प्लास्टिक निषेधित क्षेत्र बनाउने अभियानमा देवघाट क्षेत्रमा पर्ने भरतपुर महानगरपालिका, गैडाकोट नगरपालिका र देवघाट गाउँपालिका सहित सहमति संस्था लगायत अन्य विभिन्न संस्थाहरूको सहकार्य रहेको आयोजकको दावी रहेको छ। पर्वतको एक विद्यालयले विद्यार्थीलाई व्यावहारिक ज्ञान दिने उद्देश्यले हाट बजारको अभ्यास गराएको छ। कुस्मा स्थित आइभल एकाडेमीले एक दिने हाट बजारको अभ्यास गराएको हो। अभ्यास मार्फत पैसा र परिश्रमको महत्त्व तथा पैसा कमाउने तरिका सिकाइएको हो।
आज मैले हाट बजारबाट मैले के के सिकेँ ती कुराहरू हजुरहरूलाई बताउन चाहन्छु। हामीले यसबाट व्यापार र पैसाहरूको पैसाहरू यताउता गर्न पनि सिक्ने रहेछौँ। अनि यसले चाहिँ कृषि उद्योगलाई पनि बढाएको छ। अनि हामीले यसबाट व्यापार कसरी गर्ने, बजारमा भाउ कसरी भन्ने, कसरी मान्छेलाई तन्काउने भन्ने विषयमा पनि सिकेका छौँ।
आज हाम्रो स्कुलमा हाट बजार प्रतियोगिता छ अनि हामीहरूले चाहिँ हाट बजारमा काम गरेर हामीले धेरै कृषिहरूको पनि धेरै उद्देश्य थाहा पाएका छौँ। अनि हामीले भविष्यमा कृषिमा हामी आबद्ध भयो भने हामीलाई यो हाट बजारले पनि धेरै सहयोग पुर्याउनेछ भनेर मैले आशा राखेकी छु।
हामीले यहाँ पानीपुरी चटपट बेच्छौँ।
सस्तो पानीपुरी 20को, पानीपुरी दिन्छ है सुरुमा।
हामीले अब व्यापार समाचार प्रचार गर्ने सञ्चार प्रसार।
आज हाम्रो स्कुलमा हाट बजार राखेको छ। यसको उद्देश्य चाहिँ विद्यार्थीमा बेच्ने क्षमता अनि पकाउनको लागि कस्तो अनुभव त्यो गर्नको लागि हो।
विद्यालयमा यो स्थानीय कृषि उत्पादनहरूलाई प्रवर्धन गर्न र विद्यार्थीहरूमा व्यवहारिक शिक्षा प्रदान गर्नका लागि विशेष गरी उनीहरूलाई पाक शिक्षा, अहिलेको विद्यार्थीहरू सामान्य दैनिक जीवनमा आवश्यक हुने कतिपय घरमा चाहिँ पकाउनु पर्ने कुराहरूमा पनि उनीहरूलाई चाहिँ सामान्य ज्ञान पनि नभइराखेको अवस्था पनि हामीले मध्यनजर गऱ्यौँ र उनीहरूलाई चाहिँ व्यवहारिक शिक्षा प्रदान गर्ने र स्थानीय कृषि उत्पादन, हाम्रो यो ज्ञानी क्षेत्र भनेको कृषिमा आधारित हाम्रा अभिभावकहरू हुनुहुन्छ, कृषिलाई अलिकति माथि लान सकिन्छ र यहाँको कृषि उत्पादनलाई जोड्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
भर्खरै राष्ट्रिय सेवा दल गठन गरेर सैनिक अभ्यास पनि यसले गराएको छ। आजको यो हाट बजारले विद्यार्थीहरूलाई प्रारम्भिक चरणमा व्यावसायिकता, उद्यमशीलताप्रति आकर्षित बनाएको छ। कृषि उपजहरूलाई जनसमक्ष पुर्याएको छ। कृषि उपजको अर्ग्यानिक पद्धति, रासायनिक कम्पोस्ट मल, घरबाट तयार गरेको गाई भैँसीको मलद्वारा प्रयोग मात्रै प्रयोग गरेर उत्पादन भएका तरकारीहरू होइन, खाद्य पदार्थहरू यी प्रयोग गरेर एउटा स्वस्थ प्रवृत्तिबाट उत्पादन गरेर विभिन्न परिकारहरू आज पसेका छन् विद्यार्थीहरूले। यो कार्यक्रममा सहभागी भएका, यो कार्यक्रम ल्याउने यस आइबल एकाडेमीका प्रिन्सिपल विमल पौडेललाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
विद्यार्थीहरूले उत्पादन गरेका खाद्यान्न, तरकारी तथा अन्य परिकारहरूका 15 स्टल मार्फत बालबालिकालाई हाट बजारको अभ्यास गराइएको हो। सो क्रममा विभिन्न पकवान र खाद्यान्न तयार गरेर विद्यार्थीले बिक्री गरेका हुन्। विद्यार्थीहरूले सेल, मोमो, चाउमिन, फुरौला, केराका विभिन्न परिकार र आफूले बारीमा उत्पादन गरेका तरकारी, काउली, बन्दा, मुला, रायो, धनियाँ, टमाटर लगायतका तरकारी बिक्री वितरण गरेका थिए। सङ्खुवा सभाको 5 खपन नगरपालिका वडा नम्बर 3 का अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता परिचय पत्र नवीकरण तथा दर्ता र ज्येष्ठ नागरिक परिचय पत्र जारी गर्ने कार्य सम्पन्न भएको छ। बुधबार वडा कार्यालयको प्राङ्गणमा भएको शिविरमा 51 जना अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र नवीकरण गरिएको हो। यस वडामा 83 जना अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमध्ये 9 जना रातो, 25 जना निलो र 6 जना पहेँलो परिचय पत्र जारी गरिएका अपाङ्गता भएका व्यक्तिहरू छन्। शिविरमा 11 जना अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र जारी गरिएको छ। सोमबारदेखि 5 खपनका वडाहरूमा 10 दिने घुम्ती शिविर सुरु गरिएको हो। 5 खपन नगरपालिकामा 481 जना अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमा 348 जना अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। 5 खपनमा 146 जना रातो अपाङ्गता परिचय पत्र र 202 जना निलो अपाङ्गता परिचय पत्र जारी गरिएको अपाङ्गता भएका व्यक्तिहरू छन्। शिविर पौष 16 गते सम्पन्न हुनेछ। म्याग्दीको बेनी नगरपालिकाको रत्नेचौर भकुण्डे सडकमा कालोपत्रे भएको एक महिनामै भत्किन थालेको छ। सडक डिभिजन कार्यालय बागलुङ मार्फत एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत सञ्चालित बेनी नगरपालिका 1 रत्नेचौरदेखि वडा नम्बर 2 भकुण्डे जोड्ने सडकको उपल्ला चौर अर्जम बिमिरा बोट खण्डको 4 किलोमिटर 500 मिटर सडकमा गत मङ्सिर महिनामा डिबिएसडी प्रविधिको दोस्रो चरणको कालोपत्र भएको थियो। बेटुमिनले सडकमा बिछ्याएको चिप्स नसमातेको र खाल्डै खाल्डा बनेको छ।
एक त यो बेस राख्ने बेलामा नै त्यो माटो मिसिएको बेस भयो, अनि त्यसपछि यो पिच गर्ने फर्स्ट लटको पिच गर्ने बेलामा त्यो अलकत्रा राख्ने बेलामा तल चाहिँ त्यो डस्ट बढी भएर चाहिँ अलकत्रा त्यो गर्ने उडेन, नउडेपछि अलकत्रा राखियो, अलकत्रा राखेपछि त्यसमाथि गिटी राखियो, गिटी राख्दा चाहिँ त्यो डस्टले चाहिँ त्यो गिटीलाई समाएन, त्यो अलकत्रा चाहिँ त्यो माटोले सोस्यो, सोसेपछि माथि परेको त्यो गिटी चाहिँ अलकत्राले समाउने जुन समाउनु पर्ने हो त्यो समाएन र समस्या भनेको त्यही हो।
समातेन। चिप समातिएन।
करिब 75% भौतिक प्रगति भएको यो सडकमा देखिएको समस्या सुधार गर्न लगाउने सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। ठेकेदार कम्पनीले पनि गुणस्तर र मापदण्ड अनुसारको बनाएर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ।
भेरिएसन पश्चातको हिसाबले गर्दाखेरि 75% चाहिँ भइसकेको छ कार्य। अब माथि नालीहरूको काम हुँदैछ। यता चाहिँ यो ढलान र पिच गरेर 4.5 किलोमिटर जति सेक्सन सम्पन्न भइसकेको छ। अब बाँकी चाहिँ टोटल 9 किलोमिटरको हिसाबले अब चाहिँ 4.5 किलोमिटर चाहिँ पिच र ढलान गरेर बाँकी छ। यो गुनासोको सम्बन्धमा चाहिँ अब करेक्सन गर्नुपर्ने ठाउँहरूमा चाहिँ हामी करेक्सन गरेर अगाडि बढ्छौँ।
जति सबै कुरा भएको सबै ठिक हो भन्ने चाहिँ छैन। कुनै चाहिँ हामीले काम गर्ने सिलसिलामा बर्खा अगाडि सिङ्गल कोट गरेको, त्यसपछि चाहिँ पहिरो गयो, कोही कुनै ठाउँ ढुङ्गाले खोल्यो, कोही डोजरले गर्दा खाल्टो भयो। अरू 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 पिच चाहिँ तपाईँको चाहिँ थिकनेसको हिसाबले गर्दाखेरि बाक्लो हालेर पनि रहन सक्ने सम्भावना चाहिँ हुने, तर यसमा चाहिँ सिङ्गल लेयर गिटी बस्नुपर्ने भएकोले खाल्टो भएको ठाउँ खाल्टो नै भयो। अब यसलाई चाहिँ अब हामी अहिले चाहिँ यस्तो हामीले जुन मुक्सिरतिर भनौँ सेकेन्ड कोटको पनि गरेको बिटुमिन चाहिँ तपाईँको चिसोको कारणले पौलिसकेको पनि छैन।
उपल्ला चौर अर्जम बिमिराबोट खण्डको 4 किलोमिटर 500 मिटर दूरीको सडकमा हालै दोस्रो चरणको कालोपत्रे सकिएको थियो। बिमिराबोट भकुण्डे तमाने खण्डको 4 किलोमिटर दूरी सडकमा कालो पत्रेका लागि संरचना तयार पारेर बेस र सब बेस राख्ने तयारी भएको छ। 9 मिटर फराकिलो बनाइएको सडकमा 7 मिटर चौडाइका दरले DBSD प्रविधिको कालोपत्रे र ढलान गर्ने सम्झौता छ। सडक निर्माणको ठेक्का गजेन्द्र नयाँ बाटो जेबीले 23 करोड 32 लाखमा लिएको हो। गुल्मीको मालिका गाउँपालिकामा हिउँदे अधिवेशन सुरु भएको छ। बुधबार गाउँसभाको 19औं अधिवेशन अन्तर्गत पहिलो बैठक सम्पन्न भएसँगै यो अधिवेशन सुरु भएको हो। गाउँपालिका अध्यक्ष देवीराम अर्यालले पालिकाले चुनावी घोषणापत्र अनुरूप काम गरिरहेको र कार्यकाल पूरा हुँदासम्म ती सबै पूरा हुने गाउँसभामा बताए। उनले 15 शैय्याको अस्पताल निर्माणाधीन अवस्थामा रहेको, विशेषज्ञ डाक्टरबाट स्वास्थ्य शिविर निशुल्क चलाइरहेको र शिक्षा क्षेत्रमा पनि व्यापक सुधारका कार्यक्रम अगाडि बढाइरहेको समेत सभामा जानकारी गराएका थिए। गाउँसभा सदस्य समीपा सुनारले समसामयिक विषय उठाउन गाउँपालिकाले एम्बुलेन्स सञ्चालनमा नआएको विषयमा समस्या उठान गरेकी थिइन्। गाउँपालिकाका अध्यक्ष अर्यालले गाउँपालिकाबाट कार्यविधि बनाएर एम्बुलेन्स सञ्चालन गर्ने सोच रहेको जानकारी गराए। गाउँसभामा गाउँपालिकाका उपाध्यक्ष उपेन्द्र अर्यालले चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत विनियोजन विधेयक 2082 अन्तर्गतका आयोजना कार्यक्रमको रकमान्तर, स्रोतान्तर तथा खर्च कटौती सम्बन्धी प्रस्ताव पेश गरेका छन्। खबरको मुस्ताङ सदरमुकाम जोमसोम सदरमुकामदेखि पारिपट्टि देखिने ठिनी गाउँबाट उकालो लागेपछि करिब आधा घण्टामा पुग्न सकिने ह्यारुझो भ्यू टावरमा पर्यटक बढेका छन्। भ्यू टावर मुस्ताङको घरपोजङ गाउँपालिका 5 अन्तर्गत समुद्री सतहदेखि 3750 मिटरको उचाइमा रहेको छ। हेर्दा आकर्षक र मन आनन्दित तुल्याउने यो भ्यू टावरले पछिल्ला केही वर्षहरूमा पर्यटकहरूको मन लोभ्याउनुका साथै यहाँसम्म आकर्षित गर्ने गरेको हो। पछिल्लो समय मुस्ताङ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको नजरमा सिधै पर्ने गरेको हो। तत्कालीन गण्डकी प्रदेश सांसद कोषबाट 10 लाख रुपैयाँ, पुनः भ्यू टावर र गोरेटो बाटो निर्माणमा 14 लाख रुपैयाँ र संरक्षण व्यवस्थापन समिति जोमसोमले पर्यटक विश्राम सेट निर्माणसँगै दुईवटा अस्थायी शौचालय समेत निर्माण गरिएको छ। ह्यारुझो भ्यू टावरबाट नीलगिरी हिमाल, तिलिचो हिमाल, धौलागिरी हिमाल, मानापाथी हिमाल, चाङफुई हिमाल सुन्दर पर्वतीय श्रृङ्खला देखिन्छ। त्यस्तै ढुम्बा ताल, छोमाछो ताल, कुछब तेरेङ्गा गुम्बा, विशाल कालीगण्डकी बगर, मार्फा गाउँ, जोमसोम बजार, स्याङ गाउँ, कागबेनी गाउँसँगै देखिने दर्जनौं बढी सेताम्मे हिम श्रृङ्खला यसको प्रमुख विशेषता हो। जिल्लास्थित सबै सरोकारवाला निकायले यसको प्रचार प्रसारसँगै मुस्ताङ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँसम्म आकर्षित गर्न सके समग्र मुस्ताङ जिल्लाकै पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने स्थानीयको भनाइ छ। पौषको पहिलो हप्तादेखि सुरु भएको शीतलहरले रौतहटमा जनजीवन प्रभावित भएको छ। रौतहटको दक्षिणी भेगमा चिसोको असर बढी देखिएको छ। बिहान बाक्लो हुस्सुसँगै शीत खस्ने र दिनभरि कुहिरो लाग्न थालेपछि सदरमुकाम गौरसहित अन्य पालिकाहरूमा पनि चिसो बढेको छ। कुहिरोसँगै चल्ने चिसो हावाले मानिसको चहल पहलमा निकै कमी आएको छ भने रौतहटका स्थानीयको जनजीवन प्रभावित हुन थालेको छ। विगत 3 दिनदेखि कुहिरो र शीतसँगै चल्ने चिसो पश्चिमी हावाका कारण स्थानीयको दैनिकी पनि सुस्त हुँदै गएको छ। बजार तथा कार्यालयहरूमा सर्वसाधारणको उपस्थिति दिउँसोतिर मात्रै हुन थालेको छ। सधैँजसो भिडभाड हुने सरकारी कार्यालयहरूमा पनि चिसोले गर्दा सेवाग्राहीहरूको संख्यामा कमी आएको छ। बिहानै खुल्ने व्यापारिक पसल र बजारहरूमा पनि ढिलो गरी खुलिरहेका छन्। साँझ पख पनि चिसो झनै बढ्ने गरी बजारहरू समसाँझै सुनसान हुन थालेका छन्। चिसो बढे पनि जिल्ला वन कार्यालय रौतहटले काठ उपलब्ध नगराउँदा सार्वजनिक स्थल र चोकहरूमा बटुवा तथा स्थानीयको लागि आगो ताप्ने व्यवस्था भएको छैन। नगरपालिकाहरूले जिल्ला वन कार्यालयसँग काठ दाउरा माग गरे पनि वन कार्यालयले अहिलेसम्म पनि उपलब्ध नगराएको गौर नगर प्रमुख शम्भु शाहले बताए। रौतहटका आधा दर्जन बढी पालिकाहरूले आफ्नो क्षेत्रका विद्यालयहरूमा जाडो बिदा दिएको छ। अबको पालो एभिन्यू एट बिजनेस। पूर्वी सीमा काकरभिट्टा स्थित मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2082 र 83 को 5 महिनामा लक्ष्यको 90% राजस्व असुली गरेको जनाएको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिर महिनामा 6 अर्ब 82 करोड 27 लाख 2 हजार राजस्व सङ्कलन गरेको हो। कार्यालयले 7 अर्ब 51 करोड 35 लाख 4 हजार रुपैयाँ असुली गर्ने लक्ष्य लिएको थियो। देशमा देखिएको आर्थिक मन्दी, जेनजी आन्दोलन र खस्किएको अर्थतन्त्रका कारण भन्सारले लक्ष्य अनुरूपको राजस्व सङ्कलन गर्न नसकेको जनाएको छ।
मेची भन्सार कार्यालयको म तपाईँलाई हाम्रो आर्थिक वर्ष 82-83 को साउनदेखिको मङ्सिर महिनासम्मको हाम्रो लक्ष्य के कति प्रगति भयो भन्ने कुरा म सर भनिदिन्छु। साउन महिनामा हाम्रो 90.32%, भदौ महिनामा 93.64%, असोज महिनामा 101.17%, कार्तिक महिनामा 79.80%, मङ्सिर महिनामा 90.01% राजस्व सङ्कलन गर्न मेची भन्सार कार्यालय सफल भएको छ।
भारतसँग 144 किलोमिटर खुल्ला सीमा भएको कारण छिटफुट हुने चोरी तस्करी तथा राजस्वका प्रमुख हिस्सा ओगट्ने वस्तुको आयात कम हुँदा राजस्व प्रभावित बनेको मेची भन्सारले जनाएको छ। चोरी पैठारी नियन्त्रण र भन्सार बिन्दुबाट सामान आयात गर्न व्यवसायीहरूसँग समन्वय, छलफल, अन्तर्क्रियासहित जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको भन्सार अधिकारीको भनाइ छ। जेनजी आन्दोलनबाट प्रभावित मानिएको चालु आर्थिक वर्षको गत असोज महिनामा समेत भन्सारले लक्ष्यभन्दा बढी राजस्व असुली गरेको थियो। कार्यालयले साउनमा 1 अर्ब 26 करोड 50 लाख 79 हजार, भदौमा 1 अर्ब 36 करोड 44 लाख 39 हजार, असोजमा 1 अर्ब 52 करोड 24 लाख 91 हजार रुपैयाँ, कार्तिकमा 1 अर्ब 30 करोड 81 लाख 89 हजार र मङ्सिरमा 1 अर्ब 36 करोड 74 हजार राजस्व सङ्कलन गरेको छ। भ्याट विवरण तथा कर रकम लामो समयदेखि नबुझाएका करदाताको लागि आन्तरिक राजस्व कार्यालय भैरवाले अन्तिम अवसर प्रदान गरेको छ। कार्यालयले पुस मसान्तभित्र बाँकी भ्याट विवरण पेश गरी कर बुझाउन कडा आग्रह गर्दै तोकिएको समयभित्र कर बुझाएमा ब्याज र जरिवानामा उल्लेख्य छुट दिने जनाएको हो। करदातालाई फोन र सन्देश मार्फत सूचित गरिनुका साथै लामो समयदेखि विवरण नबुझाउने नन फाइलर करदाताको नामावली तयार गरी पालिका र वडा कार्यालयसँग समन्वय गरेर सार्वजनिक समेत कार्यालयले गरेको छ।
हाम्रो आन्तराष्ट्रिय कार्यालय भैरवाले मङ्सिर मसान्तसम्ममा जम्मा लक्ष्यको 121% राजस्व सङ्कलन गर्न सफल भएको छ।
हामीलाई अन्तर्राष्ट्रिय विभागले 5 अर्ब 36 करोड लक्ष्य दिएकोमा हामीले 6 अर्ब 50 करोड सङ्कलन गरेका छौँ। साउनदेखि मङ्सिर महिनासम्म हाम्रो प्रत्येक महिना लक्ष्य प्राप्त भएको छ। यो अघिल्लो सोही अवधिको तुलनामा 44.2%ले बढी हुन आउँछ। अनि यो समयमा हामीले अब बक्यौता असुलीको लागि प्रत्येक करदातालाई टेलिफोन गरेका छौँ, प्रत्येक करदातालाई एसएमएस गरेका छौँ मोबाइलमा।
आर्थिक ऐन 2082 अनुसार भ्याटमा दर्ता भए पनि विवरण नबुझाएका करदाताले तोकिएको म्यादभित्र सबै विवरण पेश गरी कर चुक्ता गरेमा 75% सम्म ब्याज, थप जरिवाना तथा थप दस्तुर मिना हुने व्यवस्था गरिएको हो। तर यस अवसरलाई समेत व्यवस्था गरी कानून अनुसार कडा कारबाही प्रक्रिया अघि बढाइने चेतावनी कार्यालयले दिएको छ। बक्यौता असुलीलाई प्रभावकारी बनाउन व्यापक अभियान सञ्चालन भइरहेको पनि कार्यालयले जनाएको छ। स्वैच्छिक कर अनुपालनलाई प्राथमिकता दिए पनि समयसीमा नागेपछि जरिवाना, ब्याज र कानुनी प्रक्रियासहित राजस्व असुली गरिने कार्यालयले जनाएको छ। कोशी प्रदेशकै चर्चित पर्यटकीय गन्तव्य भेडेटारमा 13औं संस्करणको भेडेटार फुड फेस्टिभल महोत्सव आगामी पुस 16 गतेदेखि 18 गतेसम्म आयोजना हुने भएको छ। होटल एसोसिएसन भेडेटारले पत्रकार सम्मेलन गरेर महोत्सवको तयारी पूरा भएको जानकारी दिएको हो। महोत्सव भेडेटार चोकदेखि कामफेक, थुम्की, नाम्जे तथा नमस्ते झरनासम्म फैलिनेछ। फेस्टिभल मार्फत स्थानीय जातीय तथा अर्गानिक खानाका परिकार, कृषि उत्पादन, हस्तकला तथा घरेलु उद्योगको प्रवर्धन गर्ने उद्देश्य राखिएको छ।
र यसपालि हामीले केही नयाँ कुराहरू पनि थपेका छौँ, जसले यहाँ आउने जो पनि पर्यटक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई कम्तीमा पर्यटक मन मैत्री ट्रान्सपेरेन्सी होस् भन्नेले हामीले विभिन्न सबै ठाउँमा साना तथा ठुला होटलहरूमा कम्तीमा मेनु स्पष्ट साथ राखिदिनु पर्यो। उहाँहरूले खाँदै गर्दै कुराहरू उहाँहरूलाई अगाडि नै उहाँहरूले थाहा पाउनुहोस्, म त्यो चिज कतिमा खाँदैछु भन्ने स्पष्ट होस् भन्ने एउटा त्यो हामी लागू गर्दछौँ। त्यस्तै गरी यहाँ आउने आगन्तुक पर्यटकहरूलाई कम्तीमा उहाँहरूले स्वच्छ खानेकुरा पाओस्, स्वच्छता पाओस्, हाइजेनिक रहित खानेकुरा पाओस् भन्ने हेतुले उहाँहरूमा हामी एउटा फुड मोनिटरिङ टोली पनि गठन गर्ने हामीले योजना राखेका छौँ।
तो लगभग 15-16 साल से यहाँ से जुड़े हुए हैं। जो शुरुआती दौर था वहाँ कम लोग जान रहे थे, लेकिन अब लगभग लोग जो है भेडेटार के बारे में जान रहे हैं कि जो है काफ़ी कम डिस्टेंस पे जो है भेडेटार है, जहाँ पे जो है गर्मियों में आकर जो है काफ़ी कम बजट में जो है सर्दी का जो है लुत्फ़ उठाया जा सकता है, अपनी छुट्टी जो है बेहतरीन बनाई जा सकती है। लोग अपने परिवार के साथ लगातार आ रहे हैं। गर्मी छुट्टी में तो हमको लग रहा है लगभग भारतीय पर्यटक यहाँ पे भरे रहते हैं, जिसके कारण यहाँ होटल में जगह नहीं रहती है। ठीक है, तो आने वाले समय में भी है जो और भी लोग यहाँ पे आएंगे, कुछ हद तक और जानकारी अगर जाती है तो वो और बेहतर रहेगा। जी।
खास चाहिँ अब फुड फेस्टिभल भनेर चाहिँ हामीले जुन यो महोत्सव सुरु गरेका छौँ, यो फुड फेस्टिभलमा चाहिँ हाम्रो यहाँ चाहिँ जातीय परिकारको खानाहरू हुन्छ, जस्तै लिम्बूको हुन्छ, त्यस पछाडि तपाईँको मगरको हुन्छ, राईको हुन्छ, नेवारको हुन्छ, होइन? अनि अन्य के अरे चाहिँ तपाईँको दनुवार थारूहरूको पनि हामीले चाहिँ उहाँहरूलाई पनि खबर गरेको छौँ। उहाँहरू चाहिँ अब के अलिकति अब यहाँ चिसोको कारणले थारू दनुवारहरू चाहिँ आउनुहुन्न कि भन्ने पनि लागिरहेछ। अरू खानाहरूको स्वाद चाहिँ अब पर्यटकहरूले लिनुहुन्छ, नयाँ इन्डियन पर्यटकहरूले, आन्तरिक पर्यटकहरूले यहाँ त्यो चाख्नको लागि पनि हामी ह्याप्पी न्यु इयरमा उहाँहरूलाई चाहिँ यहाँ भेडेटारमा चाहिँ फेस्टिभलमा आउनुहोस् भन्ने हाम्रो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ।
महोत्सवमा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, बाम्फू तथा नेवारी समुदायका जातीय परिकारहरूको प्रदर्शनी, स्थानीय अर्गानिक तरकारी तथा फलफूल, हस्तकला र घरेलु उत्पादनका प्रदर्शनी कक्ष रहनेछन्। अबको पालो कृषि खबर। भोजपुरको पौवादुङमा गाउँपालिकाले खाना पकाउने इन्धनका रूपमा गोबर ग्यासको कार्यक्रम सञ्चालन गरेपछि स्थानीयलाई भान्सामा सहजता बढेको छ। विशेष गरी पशुपालनमा आबद्ध किसानलाई गोबर ग्यास प्रवर्धन गरेर आयातित ग्यास निर्भरता घटाउने र भान्सामा थप सहजता ल्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। गोबर ग्यास जडानपछि खाना पकाउने, पानी तताउनेदेखि घरायसी काम सहज भएको छ। यसले समय, श्रम र खर्च सबै घटाएको छ।
अब यो चाहिँ हामी किसानहरूले गाईबस्तु पनि पालेका छौँ र त्यो गाईबस्तुबाट गाईबस्तुको गोबरलाई चाहिँ हामीले ग्यासमा परिणत गर्नुपर्छ। यदि हामीले गाईबस्तुको गोबरबाट ग्यास निस्क्यो भने हामीले तलतिरबाट आएको ग्यासहरू चाहिँ खरिद गर्नु पर्दैन र मेन कुरो हाम्रो पैसा बचत नै हो।
सहज त अब धेरै सहज भएको छ नि तपाईँको। अब पहिले धुवाँमा भित्र गुम्सिनु पर्थ्यो, अब अहिले त्यो धुवाँबाट पनि अलिक वञ्चित भइएको छ। अब यो गोबर ग्यास नबल्दा अब ग्यास सिलिन्डर चाहिन्थ्यो, त्यो सिलिन्डरहरू किन्नु परेको छैन। योबाट चाहिँ जे होस् अब राम्रै बलिराखेकै छ होइन, खानासाना बनाउनु भइराखेकै छ।
हामीले गोबरमा घोलियो भने, घोल्नु सकियो भने होइन, त्यसले चाहिँ राम्रै हुँदो रहेछ। अब तपाईँको अब त्यो अर्को ग्यास जस्तो डर नहुने, सिलिन्डर ग्यास जस्तो होइन, यसले चाहिँ अब चाहिँ जस राम्रै भइरहेको छ।
पौवादुङमा एक श्यामशिलामा गोबर ग्यास जडानको लागि एक परिवार बराबर गाउँपालिकाबाट 15,000, सङ्घीय सरकारबाट 25,000 र किसानको 50,000 गरी कुल 1 लाख खर्च गरिएको छ। पहिलो चरणमा श्यामशिलाका दुई परिवारले नमुनाका रूपमा गोबर ग्यास प्रयोग गर्न थालेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा 9औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने भएको छ। प्रतिष्ठानले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 23 देखि 26 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा 9औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको APF club, new diamond youth sports club, Tribhuvan army club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा हुने बताइएको छ। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपियाँ पुरस्कार र उपविजेताले 2,50,000 तथा तेस्रो हुने टोलीलाई 1,25,000 रुपियाँ नगद प्रदान गरिने प्रतिष्ठानले जनाएको छ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई 50,000 रुपियाँसँगै अन्य पुरस्कार प्रदान गरिने र विधागततर्फ उत्कृष्ट हुनेलाई जनही 25,000 र हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपियाँ पुरस्कार प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। मोटरसाइकल दुर्घटनामा परेर क्रिकेटर मिनस थापाको निधन भएको छ। मोरङको विराटनगर महानगरपालिका 4 स्थित भित्री सडक खण्डमा एयरपोर्ट लाइनबाट गणेश चोकतर्फ जाँदै गर्दा थापाले चलाएको प्रदेश 102042 प 8002 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार घटना गैराती 12:45 बजेतिर भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका थापालाई उपचारको लागि कोशी अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। थापा कोशी प्रदेशबाट प्रतिनिधित्व गर्दै 9 वर्षभन्दा बढी समयदेखि राष्ट्रिय क्रिकेट खेलिरहेका थिए। उनले विराट 9 एनभीए महिला तथा पुरुष भलिबलको खेल तालिका सार्वजनिक भएको छ। 11 देखि 20 पुससम्म राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हल त्रिपुरेश्वरमा हुने खेलमा विभागीय टोली नेपाल पुलिस क्लबका दुवै टोलीले पहिलो खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल भलिबल संघको वार्षिक कार्यक्रम अनुसार आयोजना हुने प्रतियोगिताको पहिलो दिन पुरुषतर्फ पुलिसले ढोरपाटन क्लबको सामना गर्नेछ। यो खेल दिउँसो 1 बजे सुरु हुनेछ। त्यसअघि बिहान 9 बजे महिला टोलीलाई सुदूरपश्चिम प्रदेशले चुनौती प्रस्तुत गर्ने भएको छ। च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोली सहभागी हुने आयोजक नेपाल भलिबल संघले जनाएको छ। च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली प्रधानमन्त्री कप एनभीए लिगमा छनौट हुने संघले जनाएको छ। अबको पालो खास खास खबर। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 600 रुपियाँले घटेर तोलाको 2,67,500 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले घटेर 4,400 रुपियाँमा खरिद बिक्री भइरहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डेले विविधता बीचको राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने विश्वास प्रकट गरेका छन्। विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना क्रिसमसले अभिवृद्धि गर्ने उनको भनाइ छ।
उपराष्ट्रपति राम सहाय प्रसाद यादवले क्रिसमस पर्वको शुभकामना दिँदै नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषताले सम्पन्न मुलुक भएको बताएका छन्। क्रिसमसले सामाजिक सद्भावलाई सुदृढ बनाउन सहयोग गर्ने उनको विश्वास छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पर्वहरूले सामूहिक भावना र सद्भावलाई अझ मजबुत बनाइरहेको बताएका छन्। क्रिसमसको शुभकामना दिँदै उनले एकता र मेलमिलापको वातावरण सृजना गर्न पर्वले भूमिका खेलिरहेको बताएका हुन्। सप्तरी प्रहरीले भारततर्फ तस्करी हुँदै गरेको अवस्थामा 8 क्विन्टल भन्दा बढी गाँजासहित एकजना चालकलाई पक्राउ गरेको छ। छिन्नामस्ता गाउँपालिका 4 लालापट्टिको 169665 नम्बरको पिकअपबाट 32 पोका गाँजासहित रामकुमार यादव पक्राउ परेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
आज देशको तराई भूभागमा हुस्सु कुहिरो र कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 51 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 15 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।